चान्स पर्दाखेरि तपाईँहरूले जुन खालको एट्याक गर्नुहुन्छ नि, तर त्यसको डबल एट्याक चाहिँ हामीलाई आउँछ। फेरि तपाईँहरूले हामी जति हुनुको लागि चाहिँ जसले हामीलाई आरोप लाग्नु भएको छ अथवा जसले तपाईँ चाहिँ राम्रो काम गर्ने मान्छेलाई आरोप लाग्नु भएको छ, तपाईँहरूले 11 महिना ट्रेनिङ गर्दा गर्दा तपाईँहरूको बितिसक्छ। त्यो ट्रेनिङ चाहिँ हामीले पहिल्यै गरिसकेका छौँ र के गर्नुपर्ने भन्ने कुरो चाहिँ अब तपाईँ चाहिँ हामी हात बाँधेर बस्दैनौँ। आइन्दादेखि तपाईँ चाहिँ राम्रो कामको लागि कसैले पनि अवरोध नगर्नु होला। राम्रो काम गर्नुहुन्छ भनेदेखि हर्क साम्पाङ our regulation के अरे भारतीय भूभू हामी सबैले साथ दिन्छौँ। फेरि जसले पनि राम्रो काम गर्छ, होइन? यति भन्दै
काप्चामा कहाँनिर सुके रुख ढलेछ, कहाँ चाहिँ इन्टायर रुट हामीलाई थाहा छ होइन। तपाईँलाई त्यस्तो रिपोर्टिङ तपाईँले मिडियामा ल्याउनु छ भने हामीसँग कन्ट्याक्ट गरेर तपाईँलाई त्यो ठाउँमा लगेर तपाईँ हामी देखाउँछौँ होइन। कतिखेर कहाँनिर झार छ, कहाँनिर रुख छ, कहाँनिर ढुङ्गा छ, एक एक बुट्टा बुट्टा हामीलाई थाहा छ होइन। फायर लेन बनाउँदाखेरि कहाँनिर रुख काट्यो भन्ने कुरा अफवाह फैलाएर कहाँ फडानी भएको रुखकोहरूको त्यो ठुटा देखाएर चाहिँ हाम्रो त्यो अभियान फायर लेनमा चाहिँ रुख काट्यो भनेर चाहिँ आरोप लगाउनु तपाईँको एकदम यो गलत छ। र तपाईँलाई यस्तो डाउट छ भने मैले भनिसकेँ, हामी पुरै अभियन्ताले 42 किलोमिटर के
महेश बस्नेतज्यूलाई म स्पेसली भन्न चाहन्छु, उहाँलाई यो कुरा चाहिँ ध्यान दिनु होला। तपाईँले ग्राउन्डमा आएर बुझ्नुहोस् हो कि होइन, पैसा दिएर के अरे जनतालाई श्रमदान लगाएको हो कि होइन, अनि त्यहाँ ग्राउन्डमा गएर हेर्नुहोस् काटेको छ कि छैन रुख, त्यो कुरालाई ध्यान दिनु।
छाडिकन भन्न सक्छु, आइन्दा यो खालको तपाईँको चाहिँ तपाईँहरूले यो खालको आरोप लाउनुहुन्छ भनेदेखि अब जनता चुप लागेर बस्नेवाला छैन। र इन्डियन भूपू हामी हर्क साम्पाङ अब रिभोल्युसन तपाईँ चाहिँ इन्डियन भूपू पनि हामी चुप लागेर बस्ने चाहिँ छैनौँ, होइन त? हामी सबैजना अनि तपाईँहरूले अब याद गर्नु, अब जनता सचेत छ। नहुने कुरो तपाईँ चाहिँ माथि मुकुलुङको तपाईँको चाहिँ गुराँसको ठुट्टा लाएर तपाईँ चाहिँ आरोप लाउने होइन। अहिले जनता के अरे अन्धा छ, जनता के अरे हामी के अरे एउटा हिजोको जस्तो तपाईँ चाहिँ आँखापट्टि बाँधेर बसेको छौँ, बसेको छैन नि। त्यो भएकोले गर्दा अब जसले पनि राम्रो कामको लागि देशैभरि तपाईँको चाहिँ राम्रो कामको लागि अवरुद्ध गर्नुहुन्छ नि, हामी छौँ अब चाहिँ पछाडिबाट उठ्ने। चान्स पर्दाखेरि तपाईँहरूले जुन खालको एट्याक गर्नुहुन्छ नि, तर त्यसको डबल एट्याक चाहिँ हामीलाई आउँछ। फेरि तपाईँहरूले हामी जति हुनुको लागि चाहिँ जसले हामीलाई आरोप लाग्नु भएको छ अथवा जसले तपाईँ चाहिँ राम्रो काम गर्ने मान्छेलाई आरोप लाग्नु भएको छ, तपाईँहरूले 11 महिना ट्रेनिङ गर्दा गर्दा तपाईँहरूको बितिसक्छ। त्यो ट्रेनिङ चाहिँ हामीले पहिल्यै गरिसकेका छौँ र के गर्नुपर्ने भन्ने कुरो चाहिँ अब तपाईँ चाहिँ हामी हात बाँधेर बस्दैनौँ। आइन्दादेखि तपाईँ चाहिँ राम्रो कामको लागि कसैले पनि अवरोध नगर्नु होला। राम्रो काम गर्नुहुन्छ भनेदेखि हर्क साम्पाङ our regulation के अरे भारतीय भूभू हामी सबैले साथ दिन्छौँ। फेरि जसले पनि राम्रो काम गर्छ, होइन? यति भन्दै।
मेरो जो पनि हामीले फायर लेन बनाउँदाखेरि चाहिँ रुख काट्यो भने आरोप लगाउनु भएको छैन, त्यसलाई त्यस्तो आरोप डाउट छ भने इन्टायर विष्णु ट्याङ्कीदेखि लिएर पोकाको मुहानसम्म 42 किलोमिटर नथी 60-70 किलोमिटर होला। त्यो भिर पखरा कुना काप्चामा कहाँनिर सुके रुख ढलेछ, कहाँ चाहिँ इन्टायर रुट हामीलाई थाहा छ होइन। तपाईँलाई त्यस्तो रिपोर्टिङ तपाईँले मिडियामा ल्याउनु छ भने हामीसँग कन्ट्याक्ट गरेर तपाईँलाई त्यो ठाउँमा लगेर तपाईँ हामी देखाउँछौँ होइन। कतिखेर कहाँनिर झार छ, कहाँनिर रुख छ, कहाँनिर ढुङ्गा छ, एक एक बुट्टा बुट्टा हामीलाई थाहा छ होइन। फायर लेन बनाउँदाखेरि कहाँनिर रुख काट्यो भन्ने कुरा अफवाह फैलाएर कहाँ फडानी भएको रुखकोहरूको त्यो ठुटा देखाएर चाहिँ हाम्रो त्यो अभियान फायर लेनमा चाहिँ रुख काट्यो भनेर चाहिँ आरोप लगाउनु तपाईँको एकदम यो गलत छ। र तपाईँलाई यस्तो डाउट छ भने मैले भनिसकेँ, हामी पुरै अभियन्ताले 42 किलोमिटर के तपाईँ 60-70 किलोमिटर छ इन्टायर रुट, कुना काप्चा भिर पखरा छ। तपाईँलाई विष्णु ट्याङ्कीदेखि लिएर पोकाको दुइटै मुहानसम्म तपाईँलाई हिँडाएर लगेर तपाईँलाई देखाउँछौँ हामीले। र तपाईँले यस्तो फाल्तुमा तपाईँले यस्तो रिपोर्टिङ गरेर हामीलाई बदनाम गर्ने, धरानलाई बदनाम गर्ने काम नगर्नु होला। यो एकदम तपाईँले वार्निङ हो र तपाईँले एकदम यो सजेसन होइन, तपाईँलाई वार्निङ हो यो भन्न चाहन्छु म। Thank you.
Okay, ओ यो उहाँले चाहिँ किन यति साह्रो खेदो खनेको म छक्क परिरहेको छु। उहाँले पहिले पनि भन्नुभएको थियो, उहाँले सुन्नुहुन्छ भने याद गर्नुहोला, हर्क साम्पाङले पैसा बाँडी बाँडी श्रमदान गराएको भनेर त्यो प्रुफ भयो, सत्य भयो, देखिरहेछ नि, जनताले देखिरहेछ, उहाँले पनि बुझिरहेको होला। तर वास्तविकताभन्दा टाढो भएर चाहिँ किन त्यसरी गर्ने, जनताले बुझिरहेको छ नि त, जनताले बुझिरहेको छ। त्यसरी यदि असत्यमा हिँड्ने हो भने त यसरी सपोर्ट हुँदैन थियो होला नि त, घट्थ्यो होला। 3 सालदेखिको झन् झन् उहाँको सपोर्ट बढ्दैछ, यसको मतलब त बुझ्नुपर्ने हो नि त। फेरि अर्को ब्ल्याम लगाइदिने त्यस्तो खालको झुटो ब्ल्याम। त्यसले गर्दाखेरि हामी सभ्य रूपमा पनि हामी भन्न सक्दछौँ होइन। हामी भूपू सैनिकहरूले हिन्दी डायलगमा भन्छ घाट घाटके पानी पिएँ, यहाँनिर नेपालीमा भन्छ होइन देश खाइ शेष भएको भन्दाखेरि घमण्डी भनेर नभन्नु होला। तर हामीलाई सबै कुरो थाहा छ। के अरे एक होरे त्यो टाङ्गा जस्तो मात्रै नि होइन भूपू सैनिकहरू। महेश बस्नेतज्यूलाई म स्पेसली भन्न चाहन्छु, उहाँलाई यो कुरा चाहिँ ध्यान दिनु होला। तपाईँले ग्राउन्डमा आएर बुझ्नुहोस् हो कि होइन, पैसा दिएर के अरे जनतालाई श्रमदान लगाएको हो कि होइन? अनि त्यहाँ ग्राउन्डमा गएर हेर्नुहोस् काटेको छ कि छैन रुख, त्यो कुरालाई ध्यान दिनुहोस् भन्दै हामी चेतावनी सबैले दिइसक्नु भएको छ। दोबारा फेरि पनि यस्तो गर्नुभयो भने हामीले अझै सख्त रूपमा विरोध गर्नु नपरोस् भन्न चाहन्छौँ। धन्यवाद।
ल यसरी भारतीय भूतपूर्व सैनिकहरूले पनि जसरी महेश बस्नेतज्यूले मुकुमुङमा काटिएको गुराँसको ठुटाहरू देखाएर धरानको 20 नम्बर वडा विष्णु पादुकामा मेयर हर्क साम्पाङले फायर लाइन बनाउँदाखेरि चाहिँ काटेको हो भनेर जुन प्रकारको उहाँको फेसबुक स्टाटस मार्फत आएको थियो त्यसको घोर विरोध र भर्त्सना गर्नुभएको छ एक्स इन्डियन आर्मीहरूले पनि।
हाम्रो दाजु हुनुहुन्छ नि, दाजुसँग अल्फा स्कुटीमा यी पछि पछि चल्ने है।
धन्यवाद।